चाडपर्व नजिकिएसंगै रोजगारीको लागि भारत गएका नेपालीहरू धमाधम घर फर्कन थालेका छन्। बाँकेको नेपाल भारत सीमा नाकाहरूमा घर फर्कने नेपालीहरूको लर्को लागेको छ।
एक छाक खाना र शरीरमा लगाउने कपडाकै जोहो गर्न भारत गएका नेपालीहरू दशैं तिहार नजिकिएसँगै घर फर्कन थालेका छन्। नेपालमा पर्याप्त रोजगारको अवसर नपाएका नेपालीहरू भारतमा रोजगारी गरी दशैं तिहार मनाउन घर फर्किएका हुन्। बाँकेको नेपाल भारत सीमा जमुनाहा नाकाबाट दैनिक 2000 बढीको संख्यामा नेपालीहरू घर फर्कने गरेको प्रहरीको तथ्याङ्क छ। नेपालमै रोजगार गर्ने अवस्था नभएपछि भारत गएर रोजगार गर्न बाध्य भएको छेडागाड नगरपालिका 1 जाजरकोटका नैने खड्का बताउँछन्।
कति महिना बस्नुभयो?
भयो 2.5 महिना भयो।
फेरि जानुहुन्छ कि के गर्नुहुन्छ?
जाने किन नजाने, अब जानु त पऱ्यो, घर बसी के गर्ने।
साउनको महिना रोजगारीका लागि भारत गएको भन्दै दशैं तिहार मनाएर फेरि खर्च जुटाउन भारत जाने ठाँटी काँध 7 दैलेखका कस्तुरे कठायत बताउँछन्। उनले नेपाल भारत नाकामा भारतबाट आउने नेपालीलाई सामान खोलेर निकै दुःख दिने गरेको गुनासो गरे।
हामी इन्डिया गएको हजुर साउनको महिना अब दसैँ तिहार बनाएर अब देशमा रोजगार नहुँदाखेरि फेरि पनि हामी इन्डिया फेरि पनि गइदिन्छौँ।
नेपालमा रोजगारी नपाएर आफू लगायत धेरै नेपालीहरू रोजगारीका लागि भारत जानुपर्ने बाध्यता भएको भन्दै नेपाल सरकारले नेपालमै पर्याप्त रोजगारीको अवस्था सिर्जना गर्नुपर्ने छेडागाड नगरपालिका 1 जाजरकोटका कालीबहादुर सिंह बताउँछन्।
धेरै नेपालीहरूले रोजगार नभएर अब यस्तो दुःख साइती गरेर इन्डिया जानु परेको छ। अब कुनै नेपाल सरकारले अब केही बुझेर अब नेपालमै रोजगारी गरिदिए भए धेरै राम्रो हुने थियो।
नेपालमा हाम्रो रोजगारी कुनै नभएर इन्डिया गएका हौँ। अहिले घर फर्किँदैछौँ दसैँको कारणवशले। फेरि हामी एक महिनाको बादमा अझ फेरि जान्छौँ हामी इन्डियातिर।
नेपालगञ्जको जमुनाहा नाकाबाट केही दिनदेखि रोजगार गर्न भारत गएका नेपालीहरू दशैं तिहार मनाउन धमाधम घर फर्कँदै गरेका छन्। हरेक दिन बिहानदेखि बेलुकासम्म जमुनाहा नाकामा नेपाल भित्रने नेपालीहरूको घुइँचो लाग्ने गरेको छ।